प्रधानमन्त्री बालेन शाहले पाए अवहेलना मुद्दामा वारेसको अनुमति। सरकारको खारेज गर्ने सूचीका कर्मचारी युनियन उल्टै माग लिएर मन्त्रालय हाजिर। अदालतले हाई प्रोफाइल व्यक्ति छाडेकोमा गृहमन्त्री सुदन गुरुङको असन्तुष्टि। गृहमन्त्री गुरुङले भने बाबुले नै गल्ती गरे पनि छाड्दिन। आमाको मुख हेर्ने दिन आज माता तीर्थमा भीड। माता तीर्थ औंसीको शुभकामना दिँदै प्रधानमन्त्री बालेनले भने म नेपाल आमा हाँसेको हेर्न चाहन्छु। आमाको अकाल मृत्यु रोक्न आफूले थालेको कार्यक्रम निरन्तरता दिन पूर्व स्वास्थ्य मन्त्री प्रदीप पौडेलको सुझाव। एमाले नेता प्रदीप ग्यावलीले भने वामपन्थी एकताको निर्णय भएको छैन, आफू तंग्रिएपछि मात्रै सहकार्यको अर्थ हुन सक्छ। सरकार सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनलाई थप सुदृढ बनाउन प्रतिबद्ध रहेको पर्यटन सचिव मुकुन्द प्रसाद निरौलाको प्रतिबद्धता। रहबर अन्सारी उद्योग समिति सभापतिमा निर्वाचित, समस्या समाधानको संयन्त्र बनाउने प्रतिबद्धता। विज्ञताको आधारमा समितिको कामलाई प्रभावकारी ढंगले अघि बढाइने शिक्षा समितिका सभापति डाक्टर ओजस्वी शेरचनको भनाई। लेखा समिति सभापतिमा भरत बहादुर खड्का सर्वसम्मत रूपमा निर्वाचित, आर्थिक सुशासन र वित्तीय अनुशासन कायम गर्ने प्रतिबद्धता। आगामी बजेट अधिवेशनलाई फरक र प्रभावकारी ढंगले अघि बढाइने सभामुख डीपी अर्यालको भनाई। लेखा समितिको सभापतिमा कांग्रेस सांसद भरत बहादुर खड्का निर्विरोध निर्वाचित। नेपालको डीएनएमै प्रकोप छ, व्यवस्थापकीय चुस्तता नै हाम्रो विकल्प हो, चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालको भनाई। जेनजी घटनामा मृत भेटिएका 7 शवको अझै पहिचान खुल्न सकेन। गोल्मीमा जबरजस्ती करणी आरोपमा युवक पक्राउ। प्रहरीले तयार पार्यो गुण्डागर्दी र आपराधिक पृष्ठभूमिका 1097 जनाको प्रोफाइल। हिमाल पग्लिँदा र हिमताल फुट्दा जैविक विविधतामा असर परेको राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालको भनाई। विपद व्यवस्थापनमा कुरिन्टार एउटा ब्रान्ड हो, उद्धारकर्ताको सम्मानले मात्र मनोबल बढ्छ, सशस्त्र प्रहरी महानिरीक्षक आइजिपी राजु अर्यालको भनाई। काठमाडौँ महानगरद्वारा जीवन्त र समृद्ध असन कार्यक्रमको शुरूआत, निशुल्क वाटर एटीएम पनि सञ्चालनमा। बढेको शेयर बजारमा घट्यो कारोबार, 5 कम्पनीमा 10% वृद्धि। तोलामा 3000 रुपियाँ घट्यो सुनको भाउ। अमेरिका र इरान बीच शान्ति सम्झौता भई पाकिस्तान भ्रमण गर्ने ट्रम्पको भनाई। इजरायल र लेबनानका नेताहरू आगामी हप्ता व्हाइट हाउस जाने राष्ट्रपति ट्रम्पद्वारा भेटवार्ताको घोषणा। अमेरिकी इरान वार्ताका लागि पाकिस्तानी सेना प्रमुख तेहरान प्रस्थान। अमेरिकी जनरलद्वारा विश्वभरका इरानी झण्डावाहक जहाजहरू खोज्ने चेतावनी। अमेरिकी नेतृत्वको गठबन्धन फिर्ता भएपछि सिरियाली सेनाले उत्तर पूर्वको सैन्य अड्डा नियन्त्रणमा लियो। खेल खबरमा अर्जुन कुमार पहिलो पटक समेट्दै लीग 2 खेल्ने नेपाली टोली घोषणा।
कांग्रेस नेता दीपक खड्कालाई थुनामुक्त गर्न सर्वोच्च अदालतको आदेश। दीपक खड्कालाई सर्वोच्चले भन्यो विदेश जानु परे अनुमति लिनु। दीपक खड्काको पक्राउ र म्याद थपमा कानूनी प्रक्रिया अपनाइएन। सम्पत्ति जाँचबुझ के हो, आयोगले कसरी गर्छ काम, यसबारेमा विशेष जानकारी। कसरी चल्दैछ बालेन सरकार, कति मिलेको छ रविसँग तालमेल, आजकै समाचारमा हेर्नुहोस्। प्रधानमन्त्रीसँगै फेरियो सिंहदरबार र बालुवाटारको दैनिकी। बालेनको सर्कुलरले सरकारी कार्यालयमा हल्ली खल्ली, अब फाइल अड्काए कारबाही। 100 भन्दा बढी नयाँ कानून ल्याइँदै मन्त्रालय विधेयक निर्माणमा व्यस्त। 29 खर्ब कट्यो सार्वजनिक ऋण, प्रति व्यक्ति ऋण भार नाग्यो 1 लाख। सरकारी अस्पतालमा अब शनिबार र आइतबार ओपीडी सेवा बन्द। रेशम चौधरी पक्राउको पत्र बनाउने महिमान सिंह विष्टलाई 6 महिना कैद। प्रधानमन्त्री बालेन र मुख्यमन्त्रीहरूबीच 3 घण्टा लामो संवाद। संविधानको फ्रेम बाहिर गएर केही गर्दैनौ, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। दोहोरो कर हटाउने अन्तर सरकारी वित्त परिषद बैठकको निर्णय। प्रचण्डको फेरियो बोली, संसद विघटन र निर्वाचन हाम्रो एजेन्डा थिएन, जोसुकै भए पनि छाड्दिन, कानून अध्ययन गर्दैछु, गृहमन्त्रीको भनाई। हदबन्दी भन्दा बढी जग्गा बारेमा गृहमन्त्रीको प्रष्टीकरण, अंश बण्डा नै भएको छैन। संसदीय समितिमा गरेन बालेन फ्याक्टरले काम। रासोपासँग संवादै नगरी कंग्रेसले पायो लेखा समिति। प्राकृतिक स्रोतको रोयल्टीमा स्थानीय तहको हिस्सा बढाउन नयाँ सूत्र बनाउने निर्णय। टुक्रे योजनामा बजेट छर्ने प्रवृत्ति हटाउन आयोजनामा न्यूनतम सीमा तोकिने। मालवस्तु ढुवानीमा स्थानीय तहले अब कर लगाउन नपाउने। नीतिगत कब्जाको युग अब सकियो, अर्थमन्त्री स्वर्णिम वाग्लेको भनाई। संसदका 10वटा समितिका सभापति निर्विरोध निर्वाचित। संकटबाट उत्रिने नयाँ दाउ, एमाले र नेकपाबीच फेरि एकता सम्भव छ त? यसबारेमा विशेष जानकारी। रासोपाले तोक्यो लेबी, मन्त्रीलाई 18,000, सांसदलाई 16,500। अस्थायी पैठारी शुल्क तिरेका भारतीय पर्यटक सवारीले अब प्रदेशमा थप तिर्नु नपर्ने। कंग्रेस विवाद मुद्दा सुनवाई सकिएन, सर्वोच्चले राख्यो हेर्दा हेर्दैमा। ऊर्जा जलस्रोत क्षेत्र सुधार्न ऊर्जा मन्त्री श्रेष्ठका 32 बुँदे निर्देशन। हर्क साम्पाङको फेसबुक बन्द, खुलाउने प्रयास हुँदै। स्पेनका लागि नेपाली राजदूत नेपालले राजीनामा दिएसँगै फिर्ता बोलाइका 11 जना नै पदमुक्त। विश्व मञ्चमा बालेन्द्र शाह टाइम सूचीमा परेपछि रासोपाको सम्मान। मोबाइल बैंकिङबाट दैनिकी 3 लाखसम्म कारोबार गर्न पाइने। कार्की आयोगको प्रतिवेदन अपूर्ण र एकतर्फी भएको कंग्रेसको ठहर। 3 घण्टाको इन्टरेक्टिभ संवाद, प्रधानमन्त्री बालेन्द्र शाहले बदले बैठकको शैली। रासोपाभित्र फेरि हलचल, दुर्गा प्रसाईसँग मिलेर नयाँ पार्टी खोल्न तातेका हुन् त धवल? यसबारेमा पनि विशेष जानकारी। रवि लामिछानेले भने हामी सबै सम्पत्ति छानबिन आयोगको टीओआरमा परिसक्यौं। बालेन सरकारको निर्णय अवज्ञा गर्दै स्थानीय सरकारले सुरु गरे भर्ना अभियान। संघीय स्थानीय सरकार आम्ने सामने, कसले कसको अधिकार मिच्यो? आजकै समाचारमा हेर्नुहोस्। 7000 शैय्याबाट निशुल्क उपचार कसरी लिन सकिन्छ सेवा, यसबारेमा महत्वपूर्ण जानकारी। युएई जाने नेपालीको राहदानीमा स्ट्रिक्टली प्रोहिबिटेड लेखिएपछि अध्यगमनको चासो, छानबिन सुरु। संसदलाई मर्यादित र सक्रिय ढंगले अगाडि बढाउनुपर्छ, रवि लामिछानेको जिकिर। रहबर अन्सारीको उम्मेद्वारीमा विपक्षीले उठाए प्रश्न। 3 संसदीय समितिको सभापतिमा 3 प्रतिपक्ष दलको उम्मेद्वारी। परिवारको जमानीमा छुटेका ओली लेखकको अनुसन्धान अब के होला? आजकै समाचारमा हेर्नुहोस्। रासोपा संसदीय दल उपनेता बने गणेश पराजुली। कंग्रेस एमाले र नेकपाले सभामुखलाई भने निर्णय गर्नु अघि छलफल गर्नुहोस्। सातै प्रदेशमा चुनावी समीक्षा गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी। महाधिवक्ता कणेलको योग्यतामाथि प्रश्न उठाएको रिट दर्ता नहुने। हिमालयन रिइन्सुरेन्सका 5 जना उच्च व्यवस्थापनसँग प्राधिकरणले सोधे स्पष्टीकरण। शिरदेखि पाउसम्म फैलियो राप्रपाको विवाद, विभाजनको भए। कृषि मन्त्री चौधरीको निर्देशनमा बागमती स्वीट्स प्रालीमा सिलबन्दी। पोखरामा पठाओ र इनड्राइभका नाममा अफलाइन ठगी, 13 जना पक्राउ। पेट्रोल भन्दा किन माथि पुग्यो डिजेलको भाउ? यसबारेमा महत्वपूर्ण जानकारी। भाडा तिर्न नसक्दा अनेरासबिउ केन्द्रीय कार्यालय संकटमा। अमृत क्याम्पस कमिटिद्वारा सहयोग घोषणा। निजी संचार माध्यममा सरकारी विज्ञापन रोक्ने निर्णयप्रति कंग्रेसको आपत्ति। 37 लाख खर्चमा गभर्नर अमेरिका पुगे, लुगा बाटोमै छुट्यो। दर्जन सहकारीमा 1.5 अर्ब चलन। समस्याग्रस्त घोषणा माग्दै प्राधिकरणमा बचतकर्ता। भारतीय पासपोर्टमा अध्ययन गरेको खुलेपछि डाक्टर तुषारको लाइसेन्स खारेज। अवैध माछा आयातमा सरकारको कडाई, 3 दिनभित्र स्थलगत प्रतिवेदन बुझाउनु पर्ने। बागमतीका मुख्यमन्त्रीले प्रधानमन्त्रीलाई भने संविधान संशोधन गरेर प्रदेशका मन्त्री घटाउँ। म्याग्दीमा घर घरमै पुगेर राहदानी वितरण सुरु। बाँच्न दे सरकार भन्दै माइती घरमा विद्यार्थीको प्रदर्शन। आज देशभरका विभिन्न स्थानमा हुनेछ वर्षा। मौसम सम्बन्धी पुरै जानकारी। अमेरिका इरान वार्ता अनिश्चित हुँदा फेरि बढ्यो तेलको मूल्य। इजरायल र लेबनान बीच 10 दिने युद्धविराम सहमति भएको ट्रम्पको घोषणा।
आज कांग्रेस कार्य सम्पादन समितिको बैठक बस्दैछ। बालेन नबोल्दा के के बिग्रियो, यसमा जानकारी दिनेछौ। प्रधानमन्त्री बालेनले सामुपातिक सांसदहरूसँग आज छलफल गर्दैछन्। यी 5 घटना जसमा देखियो बालेन र रविबीच बेमेल। 49 करोड खर्चको हिसाब निकाल्दै हर्क साम्पाङले प्रधानमन्त्रीको भारत भ्रमण तयारी भइरहेकै हो त, यसमा जानकारी दिनेछौ। पूर्व मन्त्री दीपक खड्काको फाइल सम्पत्ति शुद्धिकरणमा रवि बालेन बीचको राजनीतिक अङ्कमाल कति कसिलो, यसमा जानकारी। डिजिटल नेपालको लागि सरकारको 100 दिने रूपान्तरण योजना, बालेन र बालेन सरकारप्रति अमेरिकाको चासो के भने, यसमा जानकारी दिनेछौ। अब भने पुरा समाचारतर्फ लागौ। बालेन र बालेन शाह प्रधानमन्त्री नियुक्त भएको 19 दिन बितेको छ। यो बीचमा प्रधानमन्त्री शाहले शपथ ग्रहण गर्दा शपथकै बेहोरा पढे। नेपाली सेनाको एउटा कार्यक्रमलाई संक्षिप्त रूपमा सम्बोधन गरे। त्यसबाहेक सर्वसाधारणले सार्वजनिक रूपमा वा सञ्चार माध्यम मार्फत उनको बोली सुन्न पाएका छैनन्। प्रधानमन्त्री बालेन प्रतिनिधि सभा बैठकमा सहभागी भएका हुन्। यद्यपि प्रतिनिधि सभालाई समेत उनले सम्बोधन गरेनन्। प्रधानमन्त्रीले संसद बैठकलाई किन सम्बोधन गरेनन् भन्ने बारे पनि सामाजिक सञ्जालतिर चर्चा भएको छ। संविधान निर्माण भए यताको मात्र लेखाजोखा गर्ने हो भने शेरबहादुर देउवा, केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड पटक पटक प्रधानमन्त्री बनेका हुन्। यी तीनजना मध्ये तुलनात्मक रूपमा शेरबहादुर देउवा कम बोल्ने गर्थे, तर बोल्दै नबोल्ने होइनन्। प्रचण्ड पनि म तपाईँमा आधारित रहेर बोल्ने गर्थे। देशमा आएको परिवर्तन, जनतालाई अधिकार सम्पन्न तुल्याएको, निरन्तरताको कर्मभङ्ग गरेको लगायतको विषयमा उनी चर्चा गर्थे। ओली चाहिँ आफूलाई थाहा नभएको र आफूले नजानेको कुनै विषय नै छैन भने जसरी कुनै कार्यक्रममा घन्टौँ प्रवचन पनि पछि पर्दैनथे। कोरोना कालमा बसेर पानी खाएर रोग प्रति क्षमता बढाउन सकिने प्रवचन सुनाएका उनले हिन्दू देवहरू विष्णु, शिव, रामदेव, विकास निर्माणमा घर घरमा ग्यासको पाइपलाइन, समुद्रमा नेपाली झण्डा अङ्कित पानी जहाजसम्मको चर्चा नगरेका होइनन्, प्रधानमन्त्री बालेन शाहले बताएका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज बस्ने भएको छ। बैठक दिउँसो 2 बजे केन्द्रीय कार्यालय सानेपामा बस्ने बताएका छन्। बैठकमा समसामयिक विषयमा छलफल हुने जनाएका छन्। बैठकमा पार्टीको 15औं महाधिवेशनको तयारी र पार्टीभित्रको विवाद समाधानबारे पनि छलफल हुने जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने समानुपातिक तर्फका सांसदहरूसँग आज वैशाख अन्तर्क्रिया 2 गते अन्तर्क्रिया गर्दैछन्। मध्याह्न 12 बजे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छलफल हुने प्रधानमन्त्रीको सचिवालयले जानकारी दिँदै आइरहेका छन्। सचिवालयका अनुसार प्रधानमन्त्री बालेनले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सबै दलका समानुपातिक तर्फका सांसदहरूसँग अन्तर्क्रिया गर्ने जनाएका छन्। बालेनले यसअघि प्रत्यक्षतर्फ निर्वाचित सांसदहरूसँग प्रदेशगत रूपमा अन्तर्क्रिया गरेका थिए। प्रधानमन्त्रीको सचिवालयका अनुसार जनप्रतिनिधि र कार्यपालिकाबीच प्रत्यक्ष संवाद स्थापित गरी नीति निर्माण तथा कार्यान्वयनलाई थप प्रभावकारी बनाउन यो अन्तर्क्रिया गरिरहेको जानकारी दिँदै आइरहेका छन्। आफ्ना कल स्टारका समस्या, चुनौती तथा समाधानका उपायबारे धारणा प्रस्तुत गर्ने बताउँदै आइरहेका छन्। कार्यक्रमलाई सुशासन, उत्तरदायी र जनमुखी शासन प्रणाली शुद्धिकरण गर्ने महत्त्वपूर्ण अवसरका रूपमा हेरिएको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य हर्क साम्पाङ राई सांसदहरूले स्वीकृतिकै सचिव राख्न पाउने निर्णयको विपक्षमा उभिएका छन्। साम्पाङले आफू उक्त निर्णयको विरुद्धमा रहेको सामाजिक सञ्जालमा लेखेका छन्। सांसदहरूले स्वीकृतिकै सचिव राख्ने निर्णयको विरुद्धमा छु म, उनले लेखेका छन्। 30,000 नै मासिक तलब दिए पनि महिनाको 82,000 वर्षको 5 वर्षको दर्शकबिन रुपियाँ लाग्ने जनाएका छन्। खर्च कटौतीका लागि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले सांसदहरूले पाउने स्वीकृतीय सचिवको सुविधा कटौती गरेको जानकारी समेत दिँदै आइरहेका छन्। यद्यपि अहिले सङ्घीय संसद सचिवालयका सञ्चालन तथा व्यवस्थापन समितिले स्वीकृतीय सचिव पाउने गरी प्रक्रिया अगाडि बढाएको जनाएको छ। समितिको सभामुख डोलप्रसाद अर्यालको सभापतिमा सोमबार बसेको बैठकले सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको स्वीकृतीय सचिवको योग्यता निर्धारण गरी व्यवस्थित गर्ने प्रक्रिया अगाडि बढाउन सरकारलाई सिफारिस गर्ने निर्णय गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणको कसुरमा पक्राउ परेका पूर्व मन्त्री दीपक खड्काको अनुसन्धान फाइल सम्पत्ति शुद्धिकरण विभागले अख्तियारमा पठाएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले सोमबार खड्का विरुद्ध संकल्प भएको प्रारम्भिक प्रमाणसहित आयोगको कार्यालयमा पठाएको छ। सम्पत्ति शुद्धिकरणले फाइल पठाएसँगै गृहमन्त्री सुदन गुरुङ टंगाल स्थित अख्तियारको कार्यालयमा पुगेर प्रमुख आयुक्त प्रेम राईसँग भेट गरेका छन्। उनीहरूको बीचमा दीपक खड्काको अनुसन्धान अगाडि बढाउने बारे छलफल भएको अख्तियारका एकजना उच्च अधिकृतले बताएका छन्। खड्कालाई चैत 15मा केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको थियो। पक्राउ गरेपछि उनीमाथि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले म्याद लिएर अनुसन्धान गरिरहेको थियो। सम्पत्ति शुद्धिकरण मनी लान्ड्रिङ निवारण ऐन 2064को 2080 चैतमा संशोधित व्यवस्था अनुसार सम्पत्ति शुद्धिकरण मुद्दामा अभियोजन गर्न सबन्ध कसुर गरेको हुनुपर्ने व्यवस्था रहेको छ। खड्का विरुद्ध अख्तियारमा भ्रष्टाचार सम्बन्धी उजुरी परेको हुनाले यस सम्बन्धी सम्बन्ध कसुरबाट गैर कानुनी सम्पत्ति आर्जनको कसुरमा पनि अनुसन्धान गर्नुपर्ने भन्दै विभागले आयोगलाई फाइल हस्तान्तरण गरेको जनाएका छन्। सार्वजनिक ओहदाको दुरुपयोग गरेर भ्रष्टाचार गरेको र अकुत सम्पत्ति आर्जन गरेको मुद्दामा अख्तियारले भ्रष्टाचार निवारण ऐन अनुसार अनुसन्धान गर्न सक्ने कानुनी व्यवस्था रहेको जनाएका छन्। विभागकै एक उच्च अधिकृत भन्छन्, सबन्ध कसुरको उजुरीमाथि अख्तियारले अनुसन्धान गरिरहेको हुनाले त्यहाँबाट अनुसन्धान गर्न उपयुक्त हुने देखेर फाइल पठाएको र अख्तियारले भ्रष्टाचार र गैर कानुनी सम्पत्तिको मुद्दा अदालतमा लगेपछि सम्पत्ति शुद्धिकरण गरेको कसुर पुष्टि हुने आधार देखिएमा विभागबाट फेरि अनुसन्धान र अभियोजन गर्न मिल्ने जनाएका छन्। सम्पत्ति शुद्धिकरणको अनुसन्धान प्रहरीले पनि गर्न सक्ने हुनाले अख्तियारको अनुसन्धान पूरा भएपछि सीआईबीले पनि त्यसबारे थप अनुसन्धान गरेर जिल्ला अदालतमा अभियोजन गर्न सक्ने विभागका अधिकारीले बताएका छन्। विभागलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सिधै अनुसन्धान गर्ने कार्यक्षेत्र 2080मा भएको ऐनको संशोधनमा कटौती गरेपछि विभाग खड्काको अनुसन्धानबाट पछि हटेको जनाएका छन्। 2080 चैत 30 भन्दा अघि परेका उजुरीको हकमा विभागले सिधै सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने व्यवस्था थियो। त्यसपछिको हकमा मूल कसुरको अनुसन्धान गर्ने निकायबाट सबन्ध कसुरमा मुद्दा चलेपछि मात्र तथ्य र प्रमाणको आधारमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान र अभियोजन गर्न पाऊ भनी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनमा रहेको जनाएका छन्।
सम्पत्ति शुद्धिकरणको नियन्त्रणमा रहेका खड्कालाई अब अख्तियारकै हिरासतमा राखेर म्याच थप लिने तयारी गरिरहेको छ। भदौ 23 र 24मा भएको जेनजी आन्दोलन हुँदा केपी शर्मा ओली नेतृत्वको सरकारमा खड्का ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री रहेका थिए। उनी पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको खानेपानी तथा सरसफाई राज्य मन्त्री रहेका थिए। खड्काका दुई पटक सांसद भएका हुन्। अर्को खबर
हुनाले अख्तियारको अनुसन्धान पूरा भएपछि सीआईबीले पनि त्यसबारे थप अनुसन्धान गरेर जिल्ला अदालतमा अभियोजन गर्न सक्ने विभागका अधिकारीले बताएका छन्। विभागलाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा सिधै अनुसन्धान गर्ने कार्यक्षेत्र 2080मा भएको ऐनको संशोधनमा कटौती गरेपछि विभाग खड्काको अनुसन्धानबाट पछि हटेको जनाएका छन्। 2080 चैत 30 भन्दा अघि परेका उजुरीको हकमा विभागले सिधै सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्न सक्ने व्यवस्था थियो। त्यसपछिको हकमा मूल कसुरको अनुसन्धान गर्ने निकायबाट सम्बन्ध कसुरमा मुद्दा चलेपछि मात्र तथ्य र प्रमाणको आधारमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान र अभियोजन गर्न पाउ भनी व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐनमा रहेको जनाएका छन्। सम्पत्ति शुद्धिकरणको नियन्त्रणमा रहेका खड्कालाई अब अख्तियारकै हिरासतमा राखेर म्याच थप लिने तयारी गरिरहेको छ। भदौ 23 र 24मा
आमाको ममता र श्रद्धाको पावन पर्व माता तीर्थ औँसी देवलोक र पृथ्वीलोक जोड्ने एउटा पवित्र सेतु। संघीयता कार्यान्वयन र विकासमा प्रधानमन्त्री र मुख्यमन्त्री बीचको ऐतिहासिक एक्सन ओरिएन्टेड संवादले जगायो नयाँ आशा र उत्साह। संविधान संशोधन, मन्त्री कटौती र प्रत्यक्ष निर्वाचन प्रणालीबारे मुख्यमन्त्री बानियाद्वारा प्रधानमन्त्रीसँग ऐतिहासिक तथा साहसिक प्रस्ताव। अनुभवविहीन नयाँ पात्रको उदयले राष्ट्रिय स्वाभिमान र लोकतन्त्रमा गम्भीर प्रश्न उब्जाएको पूर्व राष्ट्रपति भण्डारीको चिन्ताजनक दावी। सार्वजनिक पदमा रहेका सबैको सम्पत्ति छानबिन हुनुपर्छ, रासोपाका नेताहरू कानूनभन्दा माथि छैनन्, रवि लामिछानेको भनाई। 100 भन्दा बढी नयाँ ऐन र संशोधनको तयारी, संघीयता कार्यान्वयन र कानूनी सुधारमा सरकारको ठूलो फड्को। प्रतिनिधि सभाका 10 समितिमा नयाँ नेतृत्व निर्विरोध चयन, शिक्षा समितिमा रासोपा र एमाले बीच रोचक प्रतिस्पर्धा हुने। संसदीय समितिमा रासोपाको भारी वर्चस्व, विपक्षीको सिम्बोलिक उम्मेदवारी र संवादहीनताको आरोप। विश्वका 100 प्रभावशाली व्यक्तिको सूचीमा प्रधानमन्त्री बालेन शाह, रासोपाद्वारा ऐतिहासिक उपलब्धिका लागि विशेष बधाई ज्ञापन। संघीय सरकारको तालिका मिच्दै धनगढीले वैशाख 14बाट विद्यालय सञ्चालन गर्ने साहसी र विवादास्पद निर्णय। यलम्बर विमानस्थलको विवादित स्टाटसपछि हर्क साङपाङको फेसबुक पेज बन्द, IT विज्ञद्वारा पुनः सञ्चालनको प्रयास जारी। सभामुख डोलप्रसाद अर्याल र प्रमुख विपक्षी दलका प्रभावशाली सांसदबीच सिंहदरबारमा समसामयिक राजनीतिक विषयमा विशेष छलफल। रासोपा संसदीय दलमा नयाँ पदाधिकारी चयन, कविन्द्र बुर्लाकोटी मुख्य सचेतक र गणेश पराजुली उपनेतामा नियुक्त। संविधान कार्यान्वयन र सुशासनमा मन्त्री वाग्लेको कडा चेतावनी, दायाँ बायाँ गर्ने कर्मचारीलाई बर्खास्त गर्ने सरकारको उद्घोष। दाइजोमुक्त विवाह कार्ड नभए विवाह भोजमा नजाने उपसभामुख रुबीको घोषणा, सामाजिक कुरीति विरुद्ध कडा कदम। हाई प्रोफाइल अपराधीलाई नछाड्ने गृहमन्त्रीको उद्घोष, अदालतलाई समेत चुनौती दिने गरी बलियो प्रमाण जुटाउने तयारी। हाई प्रोफाइल पक्राउमा अदालतले ब्रेक लगाएपछि गृहमन्त्री सुदन गुरुङद्वारा कानून अध्ययन गरी दह्रो प्रमाण जुटाउने उद्घोष। ऊर्जा क्षेत्र सुधार्न मन्त्री श्रेष्ठको 32 बुँदे कडा निर्देशन, अब एआई च्याटबोटबाट 24 घण्टा गुनासो सुनवाई हुने। खाद्य स्वच्छतामा खेलवाड गर्ने बागमती स्वीट्स मन्त्रीको निर्देशनमा सिलबन्दी, एडिबीसँग कृषि लगानी सुदृढ गर्ने प्रतिबद्धता। अवकाश प्राप्त सैनिकलाई उद्यमी बन्न प्रधान सेनापतिको आह्वान, कल्याणकारी कोषका सुविधाहरू पारदर्शी र नतिजामुखी बनाइने प्रतिबद्धता। कांग्रेस नेतृत्व विवाद सर्वोच्चमा हेर्दा हेर्दैमा कार्य सम्पादन समितिद्वारा पेट्रोलियम मूल्य घटाउन सरकारलाई 8 बुँदे दबाव। पूर्व आयुक्त भाइकाजी तिवारी विरुद्ध भ्रष्टाचारको मुद्दा, 10.5 करोड बिगोसहित विशेष अदालतमा मुद्दा दायर। नेपालको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब नाग्यो, प्रति व्यक्ति ऋणभार 1,00,594 पुग्यो। सरकारद्वारा राहदानी र लाइसेन्स घर दैलोमै पुर्याउने सेवा सुरु, नागरिकलाई सरकारी कार्यालय धाउनुपर्ने शास्तिबाट मुक्ति। वीर अस्पतालमा 14 बुँदे सुधार कार्यविधि लागू, टोकन प्रणाली र कर्मचारी जिम्मेवारीले सेवा प्रवाह व्यवस्थित। भू राजनीतिकलाई लैङ्गिक दृष्टिकोणबाट पुनः व्याख्या गर्न आवश्यक, राजनीतिमा कठोरता र शक्तिको परम्परागत मान्यता बदल्नुपर्छ। कांग्रेस इतिहासकै कमजोर अवस्थामा रहेको भन्दै डाक्टर कोइरालाद्वारा पार्टीभित्र तल्लो तहदेखि शीर्षसम्म एकताको अपिल। सामाजिक सञ्जालमा भ्रमपूर्ण एजेन्डा सेटिङ गरी गलत बहस चलाउने प्रवृत्ति बढ्यो, एमाले महासचिव शंकर पोखरेल। सर्वोच्च अदालतद्वारा दीपक खड्कालाई रिहा गर्न आदेश, थुनामुक्त राख्नु गैर कानूनी, विदेश जान पूर्व स्वीकृति अनिवार्य। एमाले पुनर्गठनको बहस, केपी ओली नेतृत्व छाड्न तयार भएका हुन्। राप्रपाद्वारा सातै प्रदेशमा चुनावी समीक्षा बैठक आह्वान, वैशाखभित्रै अध्यक्ष लिङ्गदेनको सहभागितामा समीक्षा गरिने। भदौ 23 र 24 को घटनाको निष्पक्ष र स्वतन्त्र पुनः छानबिन अनिवार्य रहेको नेपाली कांग्रेसको ठहर। सल्यानमा युवकको शंकास्पद मृत्यु प्रकरण, बाबु र छोरी प्रपक्षका लागि कारागार चलान। विराट गोल्ड कप वाइटलाई पराजित गर्दै घरेलु टोली सम्राट स्पोर्टिङ क्लब प्रतियोगिताको फाइनलमा प्रवेश। आइपिएल 2026 मुम्बईलाई 7 विकेटले हराउँदै पन्जाब शीर्ष स्थानमा, डिककको शतक छायामा पर्यो। 15औं राष्ट्रिय आइटिएफ तेक्वान्डो शुक्रबारदेखि काठमाडौँमा 9 टोलीका 200 खेलाडीले प्रतिस्पर्धा गर्ने। र आजको लागि अन्तिम समाचार रहनेछ। इजरायलद्वारा दक्षिणी लेबनानमा कडा सैन्य कारवाहीको चेतावनी, 10 लाख विस्थापित वा आमाको मुख हेर्ने दिन भनिन्छ। सन्तानहरूले आमालाई मिठो भोजन र उपहार दिई आशीर्वाद ग्रहण गर्छन्। शास्त्रमा पिताभन्दा उच्च स्थान दिएकी आमालाई जीवित देवी मानिन्छ। यस अवसरमा विवाहित छोरीहरू माइती पुग्छन् भने टाढा रहेकाले संचार माध्यमबाट स्नेह साटासाट गर्छन्। आमा नहुनेहरूले दान पुण्य र श्रद्धा तर्पण गरी श्रद्धा व्यक्त गर्छन्। भक्तपुरको हनुमान घाट र काठमाडौँको थानकोट स्थित माता तीर्थ कुण्डमा यस दिन विशेष मेला लाग्छ। जनश्रुति अनुसार माता तीर्थमा गोठालाले फ्याँकेको रोटी हराएपछि मृत आमाले सन्तानको गाँस स्वीकार्ने विश्वास सुरु भएको हो। त्यहाँ आमा नहुनेहरूले स्नान गरी पितृ उद्धारका लागि खाद्य पदार्थ चढाउँछन्। आमा र सन्तान बीचको सम्बन्धमा दरार आउन नदिन आजको दिन स्मरण र श्रद्धा व्यक्त गर्नु अनिवार्य मानिन्छ। गर्भमा राखेर संसार देखाउने ममताकी खानी सम्पूर्ण आमाहरूप्रति यो दिन समर्पित छ। प्रधानमन्त्री बालेन्द्र शाह र पाँच प्रदेशका मुख्यमन्त्रीहरूबीच संघीयता कार्यान्वयन तथा विकास निर्माणबारे प्रधानमन्त्री निवासमा 3 घण्टा लामो घनीभूत छलफल भएको छ। इन्टरेक्टिभ र एक्सन ओरिएन्टेड शैलीको उक्त बैठकमा प्रधानमन्त्रीले स्रोत साधनको न्यायोचित बाँडफाँड, बजेट विनियोजनमा विभेद नगर्ने र नीतिगत गाँठो फुकाउन साझा संयन्त्र बनाउने प्रतिबद्धता जनाउनुभयो। मुख्यमन्त्रीहरूले प्रदेशका आयोजना र चुनौतीबारे जानकारी गराउँदा प्रधानमन्त्रीले तत्काल समाधानका उपाय सुझाउनु भएको थियो। प्रधानमन्त्री शाहले संघीयता मजबुत बनाउन संघ र प्रदेशबीचको समन्वय र अनिवार्य रहेको बताउँदै तत्काल सुधारका कार्य अघि बढाउन आग्रह गर्नुभयो। छलफलमा मधेस, बागमती, गण्डकी, लुम्बिनी र कर्णालीका मुख्यमन्त्री सहभागी थिए। कोशीका मुख्यमन्त्री मातृ शोक र सुदूरपश्चिमका मुख्यमन्त्री व्यक्तिगत कारणले अनुपस्थित रहे पनि सहभागी अन्यले प्रधानमन्त्रीको कार्यशैलीको प्रशंसा गर्दै उत्साह व्यक्त गरे। यो संवादले संघ र प्रदेशबीचको सहकार्य सुदृढ बनाउने र विकासलाई तीव्रता दिने साझा समझदारी निर्माण गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटमा संविधान संशोधन गरी प्रदेश मन्त्रीहरूको संख्या कटौती गर्नुपर्ने प्रस्ताव राखेका छन्। कुल सदस्य संख्याको 20% मन्त्री बनाउने व्यवस्थाले आलोचना बढाएकाले मन्त्रालय संख्या घटाउनु पर्ने उनको तर्क छ। बानियाले निर्वाचन प्रणालीमा सुधार गरी प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको व्यवस्था गर्न र समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न आग्रह गरे। छलफलमा भूमि, वन र प्रहरीको अधिकार प्रदेशलाई दिन संघीय ऐन निर्माणको माग समेत गरियो। बाह्य चर्चाभन्दा विपरीत प्रधानमन्त्री शाह असाध्यै सहज र सौहार्दपूर्ण रहेको उनले बताए। प्रधानमन्त्रीले निजी विद्यालय र अस्पतालमा 10% सिट विपन्नका लागि निशुल्क गर्ने र दक्षिणकाली सिटी सडक स्तरोन्नतिमा विशेष चासो देखाउनु भएको छ। बजेट कटौती र प्रशासनिक अस्थिरता सुल्झाउन सचिवहरूको निश्चित पदावधि तोक्न मुख्यमन्त्रीले ध्यानाकर्षण गराए। लगानी आकर्षणका लागि झन्झटिला कानून संशोधन गरी प्रदेशलाई बलियो बनाउनु पर्नेमा उनले जोड दिएका छन्। प्रधानमन्त्रीले यी प्रस्तावहरूमा सकारात्मक प्रतिबद्धता जनाउनु भएको सचिवालयले उल्लेख गर्यो। विद्यादेवी भण्डारीले अनुभवहीन नयाँ पात्रहरूको राजनीतिक उदयले राष्ट्रिय एकता, सार्वभौमिकता र स्वाभिमानमा गम्भीर प्रश्न खडा गरेको बताएकी छन्। भूमिगत महिला पुस्तकको छलफलमा बोल्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्री बालेन शाहप्रति लक्षित गर्दै यस्ता पात्रहरूका कारण जनजीविका र नागरिकका मौलिक हक जोखिममा पर्न सक्ने तर्क गरिन्। अनुभवी र अनुभवहीन नेतृत्वबीच ठूलो भिन्नता हुने उल्लेख गर्दै उनले लोकतन्त्रको भविष्यमाथि टटकाडो संकट देखिएको बताइन्। बदलिएको राजनीतिक परिवेशमा वरिष्ठ दल र नेतृत्वले गम्भीर हुनुपर्ने उनको भनाइ छ। यस्तो असहज परिस्थितिमा राज्यका अङ्ग र नागरिकको सक्रियता आवश्यक रहेकोमा उनले जोड दिइन्। देशलाई संकट पर्दा महिलाहरूको भूमिका सधैँ अग्रमोर्चामा रहने गरेको स्मरण गर्दै उनले 62-63को आन्दोलनमा जस्तै अब पनि महिलाहरू तयार हुनुपर्ने बताइन्। भण्डारीले महिला सहभागितालाई संख्यामा मात्र सीमित नगरी अर्थपूर्ण बनाउनु पर्ने र सबै राष्ट्रवादी शक्तिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता औँलाइन्। सभापति रवि लामिछानेले संसदलाई मर्यादित र सक्रिय बनाउन समाजमा व्याप्त व्यतिथि अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। बिहिबार संसदीय समितिको बैठकपछि संचारकर्मीहरूसँग कुराकानी गर्दै उनले संसदको प्रमुख जिम्मेवारी कानून निर्माण र परिमार्जन भएको बताए। प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति अस्वाभाविक भएको चर्चाका बीच लामिछानेले नवनिर्मित उच्चस्तरीय सम्पत्ति छानबिन आयोगको कार्यक्षेत्रभित्र सबै सार्वजनिक पदाधिकारी पर्ने स्पष्ट पारे। उनले सम्पत्ति छानबिन र पब्लिक अडिटबाट रास्वपाका नेताहरू अछुतो नरहने भन्दै आफूहरूको बैंक स्टेटमेन्ट समेत सार्वजनिक गर्ने जानकारी दिए। अन्य दलका नेतालाई लागू हुने नियम रास्वपालाई पनि समान हुने उनको भनाइ छ। भ्रष्टाचारका खिलहरू निकाल्न आफ्नो पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले यस वर्षलाई विसंगति अन्त्य गर्ने अवसरको रूपमा लिनुपर्ने बताए। सोही अवसरमा उनले गणेश पराजुलीलाई पार्टीको संसदीय दलको उपनेतामा चयन गरिएको औपचारिक घोषणा समेत गरेका थिए। सभापति लामिछानेले संसदले विवेकपूर्ण ढंगले काम गर्ने र सभामुखको भूमिका सकारात्मक रहने अपेक्षा व्यक्त गरे। व्यापक हेरफेर गर्दै 103वटा नयाँ ऐन निर्माण र पुरानाको संशोधन प्रक्रियालाई तीव्रता दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 22वटै मन्त्रालयहरू यतिबेला विधेयक निर्माण र मस्यौदा तयार पार्ने कार्यमा व्यस्त रहेका छन्। आगामी संघीय संसदको अधिवेशनबाट कम्तीमा 40देखि 45वटा विधेयक पारित गर्ने सरकारको लक्ष्य छ। यसका लागि कानून मन्त्रालयले प्राथमिकताका आधारमा अन्य मन्त्रालयहरूलाई ताकेता गरिरहेको छ। विशेष गरी।